अब बालेनजी र म साथी साथी हो होइन, साथी साथी हो हामी। जे भए पनि तपाईँले अब कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, जे भए पनि साथी साथी हो हामी, होइन।
डिप लभ रहेछ त्यो त देखियो।
हामी यसो मेसेज सेसेजमा पनि मेसेजिङहरू पनि हुने खालको त्यो लेभलमा एउटा as a friend होइन।
बाहिर जनतालाई चाहिँ
त्यो चुनावभन्दा अगाडि त हाम्रो बोलचाल थिएन, अहिले त्यो खालको। अब बालेनजी निवेदन लिएर मलाई भेट्न आउनुहुन्छ होला त, त्यस्तै भन्छ त्यो त।
होइन, तपाईँ चाहिँ जानु भएन भन्ने कुरा
अब माननीयले सुन्नु न, होइन, माननीयले चाहिँ पहिला एउटा कुरा नि, माननीय चाहिँ मेयरलाई डेलिगेसन दिनको लागि पत्र लिएर आयो भन्ने खालको कुरा सोद्धाखेरि के माननीय त गरिहाल्छ नि। मैले अब म के अरे क्याबिनेटमा यो विषय राख्छु, त्यसको लागि मैले नगरपालिकाले बोलाइराख्नुपर्छ र पर्दैन क्या, होइन। ल प्रधानमन्त्रीज्यू यस्तो यस्तो छ, म अभिभावक हो नि त नगरपालिकाको, यो यता मेरो चुनाव क्षेत्रको एकको त म होइन त, होइन। मैले राख्ने हो नि त त्यहाँ त, नडराई नहिचकिचाई होइन, नलजाइकन राख्ने हो नि मैले।
राख्नु पनि भएको।
अब मैले त्यहाँ चाहिँ नराख्ने अनि मैले आएर यहाँ चाहिँ महेन्द्रजीलाई जाउँ न हो जाउँ भनेर लानु उसलाई, त्यो मिल्छ मिल्दैन, त्यस्तो होइन त्यो। त्यसले गर्दा त्यो जुन अघि भर्खर भन्नुभयो नि को कोले के के भनेर, त्यो चिज होइन। उहाँहरूले भन्नु चाहिँ भएको थियो म यस्तो उस्तो यस्तो गर्छु भनेर, तर उहाँले मुखले मात्रै गर्नुभयो। म चाहिँ अब हेर्छु, अब हुन त मन्त्री परिषद मेरो त होइन, तर म उहाँहरूलाई राख्छु, बुझ्ने गरी राख्छु, प्रधानमन्त्रीज्यूलाई राख्छु म।
सर दुईटा कुरा आएको छ क्या सर अहिले नगर अस्पतालको बारेमा।
यसरी एउटा उहाँहरूले अहिलेको के चाहिँ छ भने अहिलेको सरकार निकै फास्ट निर्णय चाहिँ गर्नु खोज्छ है, यो चाहिँ पोजिटिभ छ।
हो, त्यही फास्ट अहिलेको काबा प्रमुखज्यूले बेगाजीले के भन्नुभयो भने अस्ति टेबल ठोकाठोक पनि भयो त्यो विषयमा त्यहाँ नगरमै, यदि चाँडोभन्दा चाँडो
त्यसले गर्दाखेरि ए टेबल नठोकौँ, मैले त सदनमा पनि टेबल नठोकौँ भनेर आएको छु, डङ्की टेबल ठोकेर गाँठे 2-3 वर्षमा बिग्रिहाल्दो रहेछ त्यो टेबल त, सस्तो सस्तो जस्तो देख्ने फर्निचर पनि आफ्नो मनअनुसार भएन भने त फेरि सांसदहरू पनि त्यही टेबलमाथि उभिने पनि रहेछ।
हजुर
पहिला देखियो, यसपालि त्यसो गऱ्यो भने भाँचिन्छ, पहिलाको छैन।
सर नि के कुरो आएको छ भने अस्ति कार्यपालिका बैठकमा पनि काबा प्रमुखज्यूलाई चाहिँ बेगाज्यूलाई चाहिँ त्यसको संयोजक बनाउनु भएको छ, अधिकारै दिनुभएको छ। यदि छाताचोकको पुरानो अस्पतालको जग्गा फिर्ता नभएमा, चाँडो जग्गा फिर्ता नभएमा धरानको जुनसुकै ठाउँमा बनाउने भन्ने खालको कुरो छ एउटा। अर्को कुरा भिसीजीले पनि के भन्नुभयो भने चाहिँ म त भिसी पो हो त, कुलपति पो हुँ त, मेरो जग्गा कहीँ दिन्छु, बरु त्यहाँ अर्कै हामी एउटा संरचना बनाउँछौँ, नगरले छुट्टै बनाओस्, झन् दुईटा सुविधा पाउँछ भन्नुभएको छ।
होइन, यस्तो छ उहाँले, यस्तो छ उहाँ,
यदि नगर प्रमुखले छुट्टै ठाउँमा हस्पिटल बनाउनु भयो भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर श्रम संस्कृतिले?
यस्तो छ, म त के गर्छु र, म त माथि कानुन बनाउने ठाउँमा छु, योजनाहरू बनाउने ठाउँमा छु, अनि यहाँका नगरका विषयवस्तुहरूलाई सहजीकरण गर्ने उसमा एउटा मिडिएटरको रूपमा रहन्छु, होइन। अब यस्तो छ, उहाँहरूले कहाँ बनाउनु खोज्नु भएको हो त्यो चिज हो। र अर्को कुरा चाहिँ यहाँको राजनीतिक दलदेखि लिएर इभन म पनि धेरै पहिलादेखि यो विषयमा हामीले त्यो नगरको जग्गालाई चाहिँ बीपी अस्पतालले हडप्नु हुँदैन भन्ने हिसाबमै छु। तर कसले पहिला दियो होइन, यस्तो गर्छ क्या मान्छेले नि। यत्रो ठुल्ठुलो निर्णयहरू गर्दाखेरि भन्नुपर्छ नि त, होइन, कसैलाई थाहा छैन। अब म त्यहाँ गइसकेपछि मात्रै पारदर्शी भएको खासमा, नत्र पहिला त्यो बैठकमा के हुन्थ्यो, कसले टेबल ठोक्थ्यो कि टेबल कुर्सी उचाल्थ्यो कि होइन, को कुना बसेर रुन्थ्यो कि को कहाँ बसेर हाँस्थ्यो कि कसैलाई त थाहा थिएन, होइन। अब त्यस्तो खालको तरिकाले चल्यो। अब जलाधारमा पनि त्यत्रो वर्ष दुःख पायो, पहिल्यै आएको रहेछ मुद्दा, त्यसको प्रतिवाद गरेको भए त्यतिकै यत्रो लामै जाँदैन थियो। बल्ल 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 संयोगै नै हुनसक्छ होइन।
सर यो जलाधारको मालपोत चाहिँ किन रोक्नु भएको तपाईँले? यो विषय उठिरहेको छ अहिले।
अब यस्तो छ नि त, हामी अब यस्तो छ कि अब यहाँ कुरा सुन्नुहोस् है, सर्वोच्च अदालतभन्दा ठुलो सरकार पनि हुँदैन।
फेरि तपाईँले जस लिनु खोजेको पनि जस्तो देखिन्छ
अस्ति केपी ओली र रमेश लेखकलाई सरकारले त थुन्या हो नि त, र निकाल्दै भनिदियो होइन। भनिसकेपछि सर्वोच्चको आदेश हामीले मानेनौँ भने अपहेलनाको मुद्दा लाग्छ, जेल जानुपर्छ, पद जान्छ है, जरिवाना हुन्छ, जरिवाना र जेल दुवै पनि हुनसक्छ। यी तपाईँको चाहिँ लन्ठा चाहिँ जुन डन्ठा छ, फेरि अपहेलनाको केस अदालतको कुरा नमान्ने भने चाहिँ यो कारणले मानिन भन्ने भन्नै सकिँदैन। किनभने अदालतले के भन्छ भने हाम्रो संविधानले अदालतै अन्तिम व्याख्याता भन्छ।
अन्तिम।
अनि तपाईँ न्यायाधीश हुनुभयो भने तपाईँलाई मैले सिकाउनु मिल्छ? तपाईँले हर्क साम्पाङ्ग भुइँमा गएर बस भन्यो भने त्यहाँ भुइँमै बस्नुपर्छ। म त बस्दिनँ भनेर मैले मुद्दा हालेँ भने के हैसियतबाट त मुद्दै दर्ता हुँदैन।
गुइठे ओ साथी गुइठे भन्यो, त्यो तपाईँको सुपर डुपर हिट है। भाग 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 पर मुद्दा लाउनेहरूलाई मैले त्यसरी भन्दै थिएँ है, तिनीहरू हिट क्या। अनि जति गर्दा पनि फोहोर फालेको फालेकै, अनि फ्यात्त फ्यात्त भन्ने थियो क्या। पानी खायो बोतल भुइँमा फाल्यो होइन, चाउचाउ खायो खोल भुइँमा फाल्यो, फ्यात्त भन्नेहरू हिट भएर है। धेरै नै हेप्दाखेरि चाहिँ म भन्छु नि त, झ्यास गनेर गन्तव्यमा पुगिँदैन पनि भन्छु। त्यो शब्द चाहिँ गीतहरू लेख्छु, त्यसले गर्दा होला फुरिरहन्छ। हुनु पनि त अब तपाईँ यहाँबाट धरान जाने झ्यास गरेर कहिले पुग्ने, कुन जुनीमा पुग्ने होइन? त्यसले गर्दाखेरि झ्यास गर्नु हुँदैन भन्छु। अब त्यो धेरै मलाई अल्झाउनु खोज्छन् नि त। अब धेरै तपाईँको जनताको सेवा सुविधामा लाग्छु भनेर आउँदाखेरि धेरै मेरो खुट्टा तानियो कि पानी लिएर त्यत्रो दुःख गरेर आएको दिन त मलाई मुद्दा लगाइदिएको थियो, बयान दिन गएको म उच्च अदालत यस्तो गरेर, श्रीमान मैले पानी ल्याउनु पर्ने थियो, के बिराएँ त हजुर? अनि रिस उठ्दैन। अनि त्यतिखेर चाहिँ मैले भनेको थिएँ कि बरु मुद्दा लाउनु भने म मुद्दा लाउ फेरि बेनामी लगाइराख्ने, त्यस्तो लाउनु भन्दा बरु ओपन ओपन खेल्नु बोलाउनु नि भनेर भनेको थिएँ। त्यतिखेर हिट भएको थियो। हो त्यति हो, त्यसरी दुःख दिँदा चाहिँ त्यस्तो जान्छ क्या घरिघरि। मान्छे हो नि त म पनि होइन, कत्रो दुःख गरेर त्यत्रो गरिरहेछ होइन, वर्ल्ड रेकर्ड राखिरहेको छु मैले त्यो प्रोजेक्टबाट। अनि त्यहीको मान्छेले चाहिँ मलाई मुद्दा लगाइराख्ने, अख्तियारमा सोधिराख्ने। अनि रिस उठेर अख्तियारलाई पनि एकचोटि मैले धेरै लामो लेखिदिएँ, कसरी पानी ल्यायो भन्छ, घुमाउँदै घुमाउँदै यस्तो घुमाउँदै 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 कहिले काहीँ जङ्गलमा ओहोइ भन्दै है, यसो बिसाउँदै माइकमा गीत गाउँदै ल्यायौँ भने यति लामो लेखिदिएको। यो खालको शैली भएको यो अराजक भनेर फेरि अर्को गीत आयो। कतिचोटि चाहिँ लेख्नु त होइन, 3-4 चोटि जवाब दिइसक्यो, फेरि आएको आएकै गर्छ त। अनि कसरी लेखिस् भन्दा चाहिँ मैले त्यो भन्दै थिएँ क्या, घुमाउँदै घुमाउँदै अब घुमाउँदै नै लेखो अब।
यसपालि चाहिँ
हो, अनि त्यो शैलीलाई देख्दा चाहिँ मान्छेले घमण्डी भन्दो रहेछ क्या। त्यो होइन,
संसदमा नि त्यो खालको गीतहरू सुन्न पाइन्छ पाइँदैन?
पाइँदैन गीतहरू। अब म त्यो उताउलो टाइपको गीतहरू बनाउँदिनँ। बनाउँदा चाहिँ अब जस्तै हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने खालको, श्रम गरौँ नेपालीको श्रम गर्ने दिन आइसक्यो भन्नेहरू होइन, तिम्रो मेरो एकताले यो देश बन्न सक्छ, धरती अनि के अरे उन्नतिको तपाईँको चाहिँ नि के अरे शान्ति अनि उन्नतिले आकाश चुम्न सक्छ भन्ने खालको गीतहरू मेरो थुप्रै गीत त्यस्तो पनि छ। तर मान्छेले चाहिँ त्यस्तो गीतहरू चाहिँ सुन्दैन रहेछ। गुइठे ओ साथी गुइठे भन्यो, त्यो तपाईँको सुपर डुपर हिट है। भाग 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 पर त्यो मुद्दा लाउनेहरूलाई मैले त्यसरी भन्दै थिएँ है, तिनीहरू हिट क्या। अनि जति गर्दा पनि फोहोर फालेको फालेकै, अनि फ्यात्त फ्यात्त भन्ने थियो क्या। पानी खायो बोतल भुइँमा फाल्यो होइन, चाउचाउ खायो खोल भुइँमा फाल्यो, फ्यात्त भन्नेहरू हिट भएर है। उताउलो टाइपको खोजिरहेको हुँदो रहेछ क्या श्रोता दर्शकले चाहिँ। र त्यस्तो गीत चाहिँ अब म बनाउँदिनँ। सिरियस टाइपको गीतहरू, देशप्रेमका गीतहरू चाहिँ म समय मिलाएर बनाउँछु। अहिले म चेसको खेलमा छु, अहिले फुटबलमा छुइनँ, तर चुनावको बेला फेरि फुटबल सुरु हुन्छ। त्यसमा कुदेर तपाईँको खेल्नुपर्ने हुन्छ। कुदेर खेल्दा कसैको घुँडामा हानिन्छ, कसैले आफ्नो घुँडामा हान्छ। फेरि घुँडादेखि माथि कम्मरदेखि माथितिर हान्यो भने चाहिँ फल भएर रेड कार्ड पाइन्छ। अहिले चाहिँ म चेस खेल्दैछु।
तपाईँ भद्र गोल गरेर गोल हान्नुहुन्छ, माहिर हुनुहुन्छ त्यसमा।
चुनावको बेलामा त त्यही हो। अब यसपालिको यो अहिले चुनाव जुन भयो नि, यसपालि कति चुनाव बोलेर जित्नुपर्छ, कति चुनाव नबोली जित्नुपर्छ क्या। यसपालि चाहिँ नबोली जितेको। उपसभामुखको पनि चुनावै भयो नि त। त्यसमा चाहिँ मैले नबोल्दाखेरि जित्ने अवस्था थियो।
तपाईँ दार्चुलाबाट चाहिँ श्रम मन्त्री हुनलाई हतार हतार आउनुभयो भन्छ नि, त्यो हो कि होइन?
होइन होइन, यो उपसभामुखको चुनावको कारणले गर्दा, उपसभामुखको चुनाव।
बालेनसँगको तपाईँको अफेयर छ भन्छ के सर, राजनीतिक अफेयर छ भन्छ नि सर, एकदमै डिपली लभ छ भन्छ नि।
अनि अर्को कुरा यस्तो छ कि राजनीतिक व्यक्तिगत रूपमा त छैन, राजनीतिक रूपमा चाहिँ यस्तो छ। अब उहाँ बोल्नुहुन्न फेरि होइन, यो आफ्नो आफ्नो स्वभाव हो। हेर्नुहोस्, म चाहिँ बोल्छु, त्यसले गर्दा तपाईँहरूले यसो प्रश्न सोध्नुहुन्छ, जतिवटा प्रश्न सोधेको पनि उत्तर दिन्छु म।
अब उहाँलाई त यस्तो छैन। अब उहाँले पहिलो सदनमा एक वचन बोल्नु भयो होइन, पहिलो सेसन सकियो, प्रधानमन्त्रीज्यू बोल्नु भएन सदनमा है। अब उहाँ बोल्नुहुन्न त फेरि बोल कि बोल भन्नु पनि मिलेन होइन, मिल्यो त मिलेन।
तपाईँ त भन्नुहुन्थ्यो, तपाईँ पनि छोड्नुभयो।
कुनै ठगी हिँड्ने मान्छेलाई पनि म कहाँ ल्याउनु, म एक महिना श्रमदान गराउँछु, 31औं दिनदेखि उसले पनि जय माटो जय देश भन्न थाल्छ। त्यसको ग्यारेन्टी म लिन्छु। उसलाई यस्तो यस्तो कथा सुनाउँछु, यस्तो यस्तो उदाहरण दिन्छु, धुरु धुरु रुवाउँछु। रुवाएको छु मैले है धेरैवटा ठाउँमा होइन, मैले बोल्दै गर्दा मान्छे रुएको पनि छन्। त्यो ठगलाई, यस्तो बदमासलाई लिएर आउनुहोस् हर्क साम्पाङ कहाँ होइन, एक महिनासम्म उसलाई म श्रमदान गराउँछु यो देशको, र 31औं दिनमा ऊ देशभक्त भएर जन्म लिन्छ उसले। त्यति गराउन सक्छु म है, त्यति चाहिँ गराउन सक्छु, किनभने अनुभव छ। 4 वर्षदेखि होइन जनतालाई न मैले 1 रुपियाँ पैसा दिएको छु, देशसँग यसरी जोडिदिएको छु, भावनासँग यसरी तपाईँको चाहिँ मोटिभेट गरिदिएको छु कि 4 वर्ष भइसक्यो ढुङ्गा बोकिराख्नुहुन्छ, अहिले पनि गयो भने बोकिराख्नु भएको छ है। कुरा बुझ्नुभयो नि? त्यो हामी गर्न सक्छौँ र त्यो संस्कृति नै श्रम संस्कृति रहेको कुराहरू भन्छ नि, त्यो हो।
तपाईँ हिजो दार्चुला हुनुहुन्थ्यो, उपसभामुखले तपाईँलाई भगवान भन्नुभएको थियो, तपाईँ भगवान हुनुभयो।
भगवान त भन्ने होइन, त्यो उहाँको महानता हो होइन, उहाँको महानता हो। मैले जे होस् समानुपातिकबाट उहाँलाई जनकपुरबाट देखेको थिएन, बोलेको थिएन होइन, कल गरेर फर्स्ट टाइम बोल्दाखेरि नै उहाँलाई मैले भनौँ न समानुपातिक सांसदको रूपमा चाहिँ चयन गरेको थिएँ।
रासोपाले चाहिँ समर्थन गर्छ भने चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
त्यो देख्दाखेरि हजुर
रासोपाले समर्थन गर्ने भनेर चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
त्यो चाहिँ मैले के अरे उता फेरि फोन लाग्दैन रहेछ, मैले सञ्चार मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु त्यो ठाउँमा तपाईँ पनि जानुपर्छ। एक दिनभरि लाग्छ हिँड्दै जाने, फोन लाग्दै लाग्दैन। अनि उताबाट होइन सिडिओ साहबलाई फोन गरेर त्यहाँबाट चाहिँ नै त्यसरी लिङ्क भएर आएको थियो कि एउटा फोन आएको छ यस्तो भन्ने, त्यसपछि हामी बोलेको थियौँ।
एउटा कुरा बताइदिनुहोस् न।
प्रधानमन्त्रीले त अध्यक्ष प्रधान
ल अब हामी बधाई मैले दिएको छैन, शुभकामना मात्रै हो।
प्रधानमन्त्रीले त राम्रो गरी पठाउनु भयो नि,
राम्रो काम गरिसकेपछि मात्रै म चाहिँ बधाई दिन्छु, मलाई पनि कसैले बधाई दिएको छैन, नदिनु भन्छु।
हामी दिन्छौँ नि बधाई।
तपाईँको कूटनीति र रणनीति चाहिँ के रहेछ? अब त हर्कबादको त कूटनीति रणनीतिको चर्चा हुन्छ नेपालको राजनीतिमा।
यस्तो छ के अरे यस्तो छ होइन हो, फेरि हत्याउनु कस्तो खालको शब्द प्रयोग गर्नुभयो यहाँहरूले, यस्तो नभन्नु न। उम्मेदवारी दियो, उम्मेदवारी दिइसकेपछि अब जस्तै उम्मेदवार राम्रो उम्मेदवारलाई होइन धेरै एङ्गलबाट उहाँहरूले हेर्नुभयो। एउटा त जेनजीको आन्दोलन पछाडिको युटर्न हो यो होइन, एउटा जेनजी, एउटा सुन्नु न, जेनजीको आन्दोलन अब एकजनाले बोले पो न त गएँ म, खै छोड्नु है।
प्रधानमन्त्रीले पटाएर हेर्नुभएको हो कि प्रधानमन्त्रीले राम्रो
बोल्नु।
यस्तो छ कि जेनजीको तपाईँको चाहिँ नि उम्मेदवार के अरे तपाईँको प्रतिनिधित्व चाहिँ उहाँले गर्नु भएको छ कि त्यसले गर्दाखेरि पनि त्यो सेन्टिमेन्टबाट चाहिँ धेरै तपाईँको चाहिँ उहाँले तानिनु भयो।
अब अध्यक्षज्यू, तपाईँले विगतमा रवि लामिछानेलाई राष्ट्रपति सभापतिलाई सहकारी ठगको आरोप लाउनु भयो, त्यसपछि अहिले बालेनलाई चाहिँ सिंहदरबार जलाउनेदेखि लुसिफर भन्नुभयो, विदेशीको दलाल भन्नुभयो।
मैले बुझ्दा अब त्यो त्यो
अब यो आरोप खारेज भयो कि यो
फेरि उहाँसँग मिल्नुभयो,
त्यो
आरोप यथावत छ?
फेरि प्रधानमन्त्रीले पठाइदिनु भयो राम्रो गरी।
यस्तो छ, त्यो चुनावको बेलामा कसले केलाई कसलाई के भन्छ भन्ने कुरा आउँछ। अब एउटा सांसद भएर मैले चाहिँ त्यो खालको शब्दहरू प्रयोग गर्नु यहाँ हुँदैन होइन, त्यो तपाईँको चाहिँ नि अनुसन्धान छैन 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 होइन, एज अ क्यान्डिडेट हुन्छ, तर एज अ तपाईँको चाहिँ नि होइन सांसद चाहिँ मैले त्यो
बालेन
सरकारसँग त्यो हिसाबबाट चाहिँ एउटा लिगल रिलेसन्स हाम्रो हुन्छ र त्यसले गर्दा सहकार्य हुने सम्भावना छ। त्यही हो।
जस्तो मानिलियो तपाईँले लाउँदै गरेको आरोप चाहिँ आज ज्ञानेन्द्र शाहीले ठ्याक्कै तपाईँहरूलाई लगाउनु भयो,
कस्तो भन्नाले होइन, यस्तो छ, अब त्यो विदेशी किता स्वदेशी किता भन्ने कुराहरू होइन, अब त्यो भन्ने कुरा हुँदैन।
यो किताब त विदेशी किताब रे।
अब हामी एउटा प्रतिपक्ष दल हो कि होइन भन्ने कुरा हो। अनि अब सत्ता पक्षबाट चाहिँ नि सभामुख आइसकेपछि उहाँहरूकै दलबाट उपसभामुख आउने कुरो भएन। त्यसो भएको कारणले गर्दाखेरि एउटा तपाईँको चाहिँ नि प्रतिपक्ष दल हामी पनि छौँ है भनेर हामीले हाम्रो तपाईँको उपस्थिति, हाम्रो अस्तित्व त्यहाँ देखाएको, दर्शाएको।
त देशप्रेमी एक किताबमा भएर बाँकी विदेशीहरू एक ठाउँमा आयो भनेर उहाँहरूले भन्नु हुँदैछ।
त्यसो हुँदाखेरि त्यो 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 उहाँको भनाइ सरासर गलत छ होइन। तपाईँको मै मात्रै राष्ट्रवादी भन्ने हिसाबले कोही पनि भन्नु हुँदैन, त्यो त व्यवहारमा देखिने कुरा हो, त्यो चिज हो।
भनेको उहाँहरूले पनि तपाईँ रुबीलाई सपोर्ट गर्नु पर्थ्यो भन्ने हो मानिज्यू हजुरको भनाइ?
अब एउटा क्यान्डिडेटलाई अगाडि सारेको पार्टी भएको नाताले त सबैले समर्थन गरिदिए हुन्थ्यो भन्ने चाहना त त्यो अटोमेटिक आइहाल्छ।
जस्तो एमाले खेलेको भूमिका चाहिँ कस्तो लाग्यो? अब यो त तपाईँले यो चाहिँ।
उहाँहरू तटस्थ रहनुभयो, उहाँहरू तटस्थ रहनुभयो। अब त्यो पनि फेरि उहाँहरूको सभरेनिटी, त्यो के अरे आफ्नो नैसर्गिक अधिकार। सरकारले गरेको कामलाई होइन समर्थन गर्ने, विरोध गर्ने, होइन त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने, प्रश्न गर्ने काम प्रतिपक्षको होइन भने प्रतिपक्षको काम चाहिँ के हो त? तल भत्ता हसुर्ने अनि यत्रो पेट फुलाएर बस्ने, सुत्ने, त्यो हो? नेपाली जनताले त्यो एक्सपेक्ट गरेको हर्क साम्पाङबाट, श्रम संस्कृतिबाट?
तपाईँले धेरै बोल्नुहुन्छ भने के
प्रतिपक्ष नबोलेर को बोल्छ त भनेको क्या? तपाईँ बोल्ने, पत्रकार बोल्ने, बोल्नु नि त तपाईँहरू। संवैधानिक अधिकार हाम्रो, हामीलाई दिएको, जनताले दिएको म्यान्डेट भनेको के को लागि हो त? चुप लागेर बस्ने हो? नत्र म तपाईँको चाहिँ विदेशको भिजा लिएर जाउँ त, काम गर्नु छुट्टीमा जाउँ, 4 वर्षपछि आउनु कि के भन्न खोजेको? प्रतिपक्षले प्रश्न गरोस् भनेर हामीलाई त्यहाँ पुऱ्याएको छ। अनि हामीले प्रश्न गर्दाखेरि अब जस्तै तपाईँले भन्नु नि त, तपाईँले भन्नुहोस् होइन, जेनजीको आन्दोलन भयो होइन त, जेनजीको आन्दोलन भयो, कसैले कसैले त डिजाइन गर्यो, त्यो डिजाइनरलाई कारवाही गर्नुपर्छ पर्दैन तपाईँले भन्नु त? जस्तै तपाईँकै घरको एकजना कोही सानो नानी आज शहीद भएको भए त्यो नानीलाई, त्यो बाबुलाई आन्दोलनमा बोलाउने मान्छेको चाहिँ गल्ती हुन्छ हुँदैन? कि आन्दोलनमा तपाईँको आउँदाखेरि लठी हान्ने प्रहरी, गोली चलाउने प्रहरी अथवा गोली हान्ने आदेश दिने निकाय मात्रै दोषी हो कि त्यो आन्दोलनमा जाउँ भन्ने मान्छे दोषी हो? के भन्नुहुन्छ तपाईँले? होइन, मैले तपाईँलाई एउटा प्रश्न गरेँ, तपाईँले मलाई उत्तर दिनु भएन कि जस्तै तपाईँको घरको मान्छे शहीद भएको थियो भने होइन, तपाईँलाई घरको मान्छे शहीद भएको थियो भने तपाईँलाई के लाग्थ्यो? तपाईँको भाइ अथवा बहिनी कोही कसैलाई आन्दोलनमा जाउँ है भन्ने मान्छे जसले लग्यो नि, त्यो मान्छे चाहिँ दोषी हो कि होइन? हो कि होइन?
भनेपछि
सुन्नु न, एउटा भिड छ, सुन्नु न, एउटा भिड छ, त्यो भिडबाट कोही मान्छेले तपाईँको भाइ बहिनीलाई हाम फाल्न लगायो होइन, हाम फाल्न लगायो, सुन्नु, एउटा उदाहरण भने त्यो मान्छे जसले तपाईँको भाइ बहिनीलाई हाम फाल्न लगायो त्यो मान्छे दोषी हो कि होइन? तपाईँ भन्नु न।
भनेपछि यसका विषयमा श्रम संस्कृति पार्टीले चाहिँ कडा रूपमा प्रतिवाद गर्छ।
होइन, धेरै कुरा नगर्नु न, फेरि तपाईँ कुरै बुझ्नु भएन कि कडा रूपमा नरम रूपमा भन्दा पनि मेरो प्रश्नको ठ्याक्कै उत्तर दिनु नि तपाईँले। तपाईँको भाइ बहिनीलाई तपाईँको साथीभाइलाई, हो सुन्नु न, भिडबाट हाम फाल्न लगायो कोही कसैले भने त्यो कोही कसै दोषी हो कि होइन तपाईँको नजरमा?
त्यो स्वाभाविक हो, तपाईँले जसरी भनिराख्नु त्यो स्वाभाविक हो।
हो कि यति मात्रै भन्नु, यसमा मात्रै भन्नु मलाई।
हो, ठिक छ। त्यो
हो, त्यति भने भइगयो त नि। अब त्यो दोषीलाई कारवाही हुनुपर्छ पर्दैन भने पर्छ पर्दैन?
ठ्याक्कै एउटा इन्सिडेन्ट मसँग पर्छ पर्छ पर्छ, बानेदार पनि दुइटै लिएर आउनुपर्छ।
होइन, पर्छ कि पर्दैन भनेको क्या? हो हो, अब आयो नि त होइन, अब एग्रिमेन्टमा आयो त कुरा।
त्यो ठिक छ। कुनै एउटा घटना म तपाईँलाई कुनै घटना म सम्झाउँछु हजुरलाई। धरान उपमहानगरपालिकाको तपाईँ मेयर हुनुहुन्थ्यो, अहिलेका गृहमन्त्री सुदन गुरुङ त्यहाँ आन्दोलन गर्दै थिए, तपाईँ सम्झाउँदै हुनुहुन्थ्यो कुनै धरानमै यसरी आन्दोलन गर्नु हुँदैन, त्यो अस्पतालको थियो पनि।
कहाँ के आन्दोलन गर्दैछ? ए उहाँहरू यता
अहिले उहाँ चाहिँ मन्त्री हुनुभएछ, उस्तै भरे तपाईँ आन्दोलनमा आउनुपर्ने स्थिति आएछ। समय पनि कस्तो क्या,
यस्तो छ, म किन आन्दोलनमा आउँछु र? किन आन्दोलनमा आउँछु र? आउनु पर्दाखेरि आउनु।
जसरी तपाईँको आवाज सुनिँदैन त्यति बेला त आउनुपर्ने हुन्छ नि प्रतिपक्ष।
यस्तो छ, आवाज सुनिँदैन, के गरिँदैन भनेदेखि त्यो एउटा ठाउँमा छ होइन, त्यतिखेर अब त्यतिखेर भनौँ न त त्यो कुरा चाहिँ। तर तपाईँलाई मैले भनेको कुरा चाहिँ तपाईँले के बुझिराख्नु, नेपाली समाजले के बुझेको छैन भने 23 गतेको घटना मात्रै घटना हो, त्यो घटनाको तानाबाना बुन्ने घटना होइन। कारण कुनै पनि घटनाको कारण पनि हुन्छ नि त होइन, कारण हुन्छ, योजना हुन्छ, के हुन्छ, त्यो कारण र योजनाको तहमा गएर चाहिँ हामीले अनुसन्धान गर्ने कि नगर्ने होइन। अनि त्यस पछाडिको जुन 24 गतेको घटना चाहिँ घटना होइन भन्ने हिसाबले जुन नेपाली समाजले यदि बुझ्छ भने नेपाली समाजको बुझाइ गलत हो।
जसरी अहिले उच्च पदस्थहरू पक्राउ पर्ने क्रम जारी रहँदा ठुलो तब्काले चाहिँ यो ठिकै गरेको छ, सरकारले अलिकति आशा जगाएको भनिरहेका छन्। तपाईँलाई चाहिँ के लाग्छ, सरकारले साँच्चीकै काम गर्न खोज्या हो?
यस्तो छ, पक्राउ परुन् ठिक छ त, पक्राउ पर्छन्, अनुसन्धान गर्छन्। मैले तपाईँलाई के मात्रै भन्दैछु भने जेनजीको आन्दोलनको मात्रै कुरा गरिरहेको छु क्या। त्यो अघि पछिको भ्रष्टाचारको कुरा, के को कुराहरू त्यो एउटा ठाउँमा होला होइन, कसलाई पक्राउ पर्ने के के गर्नुपर्ने गरोस् सरकारले, गरोस् न, शुभकामना छ, साथ समर्थन छ त मेरो। तर त्यो एउटा जेनजीको आन्दोलनमा चाहिँ होइन 3 भागको एक भागमा मात्रै फोकस गर्ने, स्पटलाइट त्यहाँ मात्रै लगाउने, दुई भाग चाहिँ नहेर्ने।
भनेपछि पहिलाका सरकारले गरे जस्तै प्रतिशोध साध्ने।
सुन्नु न, प्रतिशोध भनेको के हो तपाईँलाई थाहा छ भन्दा कानुनलाई जब तपाईँले समतुल्य तरिकाबाट होइन विधिबाट लागू गर्नुहुन्न, पक्षपाती ढङ्गबाट कुनै पनि कुरालाई, कानुनी कुरालाई अभ्यास गर्नुहुन्छ भने त्यसलाई प्रतिशोध गरिन्छ। पहिलाको सरकारले प्रतिशोध गर्यो भन्ने रोइलो मचाउने होइन त यी साथीहरू। त्यसको बदलामा फेरि उहाँहरूले त्यही नै गर्ने रहेछ। त्यसले गर्दा मैले के भनिरहेको छु भने यो सारा कुरा कहाँबाट निस्केको भन्दाखेरि मेरो एउटा स्टेटस थियो, मैले ओखलढुङ्गा सोलुखुम्बुको मेरो यात्रामा मैले भनेको थिएँ, यी पुरानाले जिते पनि प्रतिशोधै हुने हो होइन, अहिलेको जुन सरकार पक्ष छ त्यसले जिते पनि प्रतिशोधै हुन्छ है।
तर नेपाली समाजलाई प्रगति चाहिन्छ भने श्रम संस्कृति मात्रै हो। त्यो चाहिँ हामी बिचमा छौँ। यताबाट भन्छ ठो, यताबाट भन्छ ठो, हामी बिचमा बसेर भन्छौँ ए भाइ ठो ठोक होइन ढुङ्गा बोक भनेको थिएँ क्या मैले। त्यो मेरो मन्तव्य निकै धेरै भाइरल पनि भएको हो।
हुन त तपाईँले यो निर्वाचनबाट तपाईँले प्रमाणित गरिसक्नु भएको छ।
हामीलाई प्रगति चाहिएको हो, प्रगति चाहिएको हो या प्रतिशोध चाहिएको हो? प्रतिशोध चाहिएको हो भने आज जो बलियो छ सधैँभरि मान्छे बलियो हुन सक्दैन, होइन, कुनै दिन कमजोर हुन्छ। त्यतिखेर त्यो फेरि कमजोर भएको फेरि बलियो भइरहेको हुन्छ। अनि एकले अर्कालाई थिचाथिच कुटाकुट र तपाईँको चाहिँ काटाकाट मिचामिच मात्रै गर्दै हाम्रो जुनी अहिलेसम्म बित्यो नेपालमा, होइन? अब पनि हामी त्यही ढङ्गबाट जान्छौँ। जहिले पनि तपाईँको माइतीघरमा होइन टायर बल्छ, कुटाकुट हुन्छ। अहिले के के भनिएको छ, हिजो के के भनेको थियो होइन। मैले एउटा गीत सम्झेर लेखेको पनि थिएँ, प्रहरीलाई माया लाग्छ है, त्यो प्रहरी है त्यो छ एउटा, कहिले यसको हुनुपर्ने कहिले उसको हुनुपर्ने, आफैलाई लिलाम गरी खेतालामा जुनुपर्ने भन्ने एउटा गीत छ क्या।
त्यो गीत अब
हिजो अस्तिसम्म अर्को हुनुपर्ने है, अर्कोलाई ठोक्नुपर्ने, आज फेरि त्यसको हुनुपर्ने, उताकोलाई ठोक्नुपर्ने। हिजो अस्तिसम्म जसलाई सलाम हान्यो उसलाई ठोक्नुपर्ने, अनि हिजो अस्तिसम्म जसलाई सडकमा ठोक्दै थियो उसलाई सलाम हान्नु। अनि जहिले यस्तैको खेलमा मात्रै हामी भुलिरहेछौँ भनेर चाहिँ मैले त्यो एउटा व्यङ्ग्य गरेको थिएँ। त्यहीँबाट यो सबै कुराको सिलसिला निस्क्यो। तर सबै नेपाली समाजलाई म भन्न चाहिँ के चाहन्छु भने कानुन सम्पादन गर्दा, न्याय सम्पादन गर्दा सबै खुलै हुनुपर्छ।
अब अन्त्यतिर एउटा कुरा उठाउँछु म
निर्भीक हुन्छ भने चाहिँ त्यहाँनिर चाहिँ क्या त्यो नहोस् भन्न खोजेको मैले। र अहिले मैले एउटा कुरा के पनि भनिरहेको छु भने पूर्व मन्त्रीहरूलाई पक्राउ गरिरहेछन् सरकारले, सबैलाई अस्पताल भर्ना गरिरहेछ। अब बिरामी नै भएर हो कि होइन, फेरि नेताहरू चाहिँ पक्राउ पर्ने बित्तिकै बिरामी नै भइहाल्नु पर्ने रहेछ। यो पनि एउटा रोचक छ है।
रोचक छ। अब अन्त्यमा एउटा कुरा म जोड्छु, सकाउँछु।
अनि 5-10 दिन उपचार गरेर छोडिदिनु पर्ने, स्वास्थ्य उपचार गराए जस्तो त भयो।
अब
हाम्रो अर्को मन्त्री पनि पक्राउ परेको थियो हिजो भन्ने सुनेको थिएँ होइन। अब अरू पनि आउँदैन लागि भइसक्नु हो।
उहाँ पनि अस्पताल भर्ना भइसक्यो।
अब अरू पनि अस्पताल भर्ना, त्यो अस्पतालको चाहिँ अब भिआइपी उपचार कक्षहरू चाहिँ खाली गर्ने बेला भइसक्यो।
त तपाईँलाई लाग्दैन यो चाहिँ कसैलाई देखाउनका लागि, पावर सो गर्नका लागि गरिएको भन्ने चाहिँ लाग्दैन त?
हो, त्यही त भनेको त। अब धेरै कुराहरू नेपाली समाजले मूल्याङ्कन गरोस्। तर कस्तो भने दिनभरि मैले भनेको कुराहरू अब सामान्य मान्छेहरूले अलिकति बुझ्दैन पनि जस्तो लाग्यो होइन। अनि के साह्रो बोलेको भन्छ, प्रतिपक्षको कामै बोल्ने हो क्या। प्रतिपक्ष बोलेन भनेदेखि त सत्तापक्ष त झन् निरङ्कुश भएर गइहाल्छ। भोलि पत्रकार तपाईँको क्यामेरा तपाईँको बस्छ,
भनेपछि बोल्ने क्रम तपाईँको रोकिँदैन।
हरेक कुरामा बोलिरहेको छु। जस्तै अस्ति पत्रकारमाथि हातपात हुनु खोज्यो, तपाईँको पक्षमै म बोलिरहेको छु है। तपाईँले यो मै मात्रै नेपालमा यस्तो एउटा चाहिँ राजनीतिको क्षेत्रमा मान्छे होला जसले जतिवटा प्रश्न सोद्धा जुनै शैलीमा सोद्धा पनि त्यसको मिलाएर उत्तर दिएको छु मैले।